नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियु क्रान्तिकारीका पूर्व अध्यक्ष एवं पूर्व माओवादी नेता हरिकृष्ण गजुरेल। उहाँसँग हामी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको सन्दर्भमा पछिल्लो पटक माओवादीका नेताहरू र पूर्व माओवादीहरूले देखाएको असन्तुष्टिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक कम्युनिस्ट पार्टीहरूबीचको एकता, खास गरी पूर्व माओवादी धारका विभिन्न राजनीतिक दलहरूसँग सहकार्यको विषयलाई उठाइराख्नु भएको छ। उहाँले आगामी दिनमा निकट भविष्यमै केही राजनीतिक दलहरूसँग आफ्नो पार्टीको एकता हुने र नयाँ ढङ्गबाट अगाडि बढ्ने बताइरहँदा के नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भने झैँ अब पूर्व माओवादीहरू एक ठाउँमा आउने अवस्था वा वातावरण बनेको हो, यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने राजावादीले आन्दोलन चर्काइरहँदा नेपालमा गणतन्त्रको बिगुल फुक्नका लागि तत्कालीन अवस्थामा सशस्त्र युद्धमा होमिएका माओवादीहरूले अहिले यो व्यवस्थामाथि उठिराखेको प्रश्न र राजसंस्था पुनर्बहालीका लागि राप्रपा लगायतका राजावादी दलहरूले गरिराखेको आन्दोलनलाई कसरी हेरेका छन् लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, ठिक छु।
अब सुरुवात चाहिँ सत्यनिरूपण र बेपत्ता छानबिन आयोगको विषयबाट म सुरु गर्छु। तपाईँ त्यति बेला माओवादीको तत्कालीन अब जनयुद्ध, माओवादीले प्रयोग गर्ने शब्द सशस्त्र आन्दोलन युद्ध जे भनौँ, त्यो आन्दोलनमा होमिनुभयो विद्यार्थीकालदेखि र आजको दिनमा आइपुग्दा तपाईँ नेकपा माओवादी केन्द्र निकट अनेरा सोभियु क्रान्तिकारीको अध्यक्ष पनि हुनुभयो, यद्यपि फुटेको विभिन्न धारमा तपाईँहरू पुग्नुभयो र सत्यनिरूपण र मेलमिलापको विषय अहिले चलिरहँदाखेरि शान्ति प्रक्रिया अब टुङ्गोमा पुग्छ भनेर माओवादीका नेताहरू पनि बोल्छन्, बेला बेलामा बेला बेलामा विरोध पनि गर्छन्, होइन? माओवादी धारबाट हेर्ने हो भने यो टुङ्गोमा पुग्न लागेको हो कि यो अहिले तत्कालका लागि सेटलमेन्ट हुन खोज्यो?
होइन, यो टुङ्गोमा जो पुग्दैछ, पुर्याउँदैछौँ या चाहिँ पुग्न लाग्दैछ भन्ने कुरो यो आज मात्रै आएको विषय थिएन यो।
18 वर्षदेखि चर्चामा छ।
तर व्यवहार त यो टुङ्गोमा पुर्याउनै चाहँदैन कि यहाँ यसैलाई आधार बनाएर उनीहरू यसैमा खेल्न मात्रै चाहन्छन्।
त्यो खेल्न चाहने तत्त्व चाहिँ
चाहे तर यहाँ सबैका आफ्ना आफ्ना इन्ट्रेस्टहरू छन्। यहाँ पुष्पकमल दाहालको पनि आफ्नो स्वार्थ छ, त्यसै गरी खड्गप्रसाद शर्मा ओली या शेरबहादुर देउबा सबैका आफ्ना आफ्ना यहाँ स्वार्थ छन्।
उहाँ पनि चाहनुहुन्न।
किन छन् भने तपाईँको पुष्पकमल दाहाल तीन तीन पटक प्रधानमन्त्री बन्दाखेरि किन उहाँले चाहिँ बेपत्ता योद्धाहरूलाई छानबिन गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो सत्य तथ्य गर्न सक्नु भएन? र खास गरी
प्रचण्डले त लेटेस्ट के भन्नुभयो भने बेपत्ता त नाम मात्रै हो, सबै शहीद भइसके बोल्नुभयो।
हो त्यसो भएको कारणले गर्दाखेरि बाबुराम पनि प्रधानमन्त्री बन्नुभयो भने आफ्नो पालोमा जति बेला आफू प्रधानमन्त्री हुँदाखेरि केही माखो पनि नमार्ने, अनि जब बाहिर होइन्छ, बाहिर भइसके पछाडि चाहिँ यो गर्छु त्यो गर्छु भन्नु योभन्दा लाजमर्दो, योभन्दा चाहिँ अब हास्यास्पद कुराहरू के हुन सक्छ? त्यसले गर्दा कोही पनि यो विषयलाई सार्थक निष्कर्षमा पुर्याउन चाहँदैनन्। यदि सार्थक निष्कर्षमा पुर्याउने हो भने आफूले बजाएर खान पाइँदैन भन्ने उनीहरूले राम्रो बुझेका छन्। यो कोही पनि चाहँदैन,
प्रचण्डले पनि बुझ्नु भएको छ, बाबुरामले पनि बुझ्नु भएको छ, अन्य सरकारवाला पक्षहरूले पनि बुझेका छन्।
सबैले बुझेका छन्, तर यसलाई निष्कर्षमा पुर्याउन चाहँदैनन्, यसलाई टुङ्ग्याउन चाहँदैनन् उनीहरू।
जस्तो प्रचण्डले बोल्नुभयो नि, रोल्पामा पुगेर भन्नुभयो अब बेपत्ता बेपत्ता त भन्ने मात्रै हो, सबै शहीद भइसके।
यस्तो पनि हो। तपाईँ हेर्नुहोस् त, तपाईँको 63 सालदेखि तपाईँको माओवादी सरकारमा आएको होइन, शान्ति प्रक्रियामा आइसके पछाडि त आयो त, सरकारमा सहभागी भयो नि। अहिलेसम्म आउँदाखेरि बेपत्ता योद्धाहरू सार्वजनिक गर्नु पर्दैन, आफू प्रधानमन्त्री हुँदाखेरि त्यो भूमिका निर्वाह गर्नु पर्दैन। आज प्रचण्ड र बाबुरामहरूले जो कुरा बाहिर भनिराखेका छन्, यो त हेर्नुहोस् त, यो हास्यास्पद कुरो होइन। त्यसले गर्दाखेरि बेपत्ता योद्धाहरू कहाँ छन्, किन सार्वजनिक हुन सकेन हो?
प्रचण्डले भन्नुभयो शहीद भइसके।
अनि जे मनलाई त्यही भन्ने। आज बेपत्ता योद्धाहरूको चाहिँ तपाईँको परिवारको स्थिति हेरौँ त, आज शहीद परिवारका चाहिँ जो शहीद भए शहीदको चाहिँ ती परिवारहरूको स्थिति हेरौँ त, आज त्यो घाइते अङ्गभङ्ग अपाङ्ग भएकाहरूको स्थिति हेरौँ त। के प्रचण्डहरूलाई प्रधानमन्त्री बनाउनको निम्ति, केही मान्छेहरूलाई एक थान मन्त्री बनाइदिनको निम्ति, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाइदिनको निम्ति शहीद भएका हुन्, बेपत्ता भएका हुन्, अङ्गभङ्ग भएका हुन्, या चाहिँ तपाईँको चाहिँ घाइते भएका हुन्?
होइन नि। यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, आमूल परिवर्तनको निम्ति, सुशासनको निम्ति, जनताको अधिकारको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चितताको निम्ति आफ्नो जीवनको बलिदानी गरे हो नि।
तपाईँहरू त्यो सपना बोकेर त्यो युद्धमा होमिनु भएको थियो।
हो जति जो जो चाहिँ तपाईँको चाहिँ युद्धमा होमिए, आन्दोलनमा होमिए, त्यही सपना बोकेर होमिया हो। त्यो अरू कुनै यहाँ चाहिँ तपाईँको चाहिँ लुटको स्वर्ग मचाउने यही व्यवस्थामा लम्पसार पर्नको निम्ति र एक थान मन्त्री बन्नको निम्ति या कसैलाई बनाइदिनको निम्ति त्यो चाहिँ जनयुद्धमा कोही पनि होमिएको होइन। तर आज व्यवहार त प्रचण्ड बाबुरामहरूले आफू प्रधानमन्त्री भइसके पछाडि जनयुद्ध सबै चिज सकियो भन्ने ठाउँमा उनीहरू पुगे। त्यसले गर्दाखेरि जनयुद्धमाथि, शहीद परिवारमाथि, बेपत्ताहरूमाथि त्यो घात गरे। मूलत आज पुष्पकमल दाहाल र बाबुराम भट्टराईहरूले चाहिँ घात गरे।
हिजो तपाईँहरू प्रचण्ड पथ भनेर हिँड्नुभयो होइन, खल्तीमा प्रचण्डको तस्बिर राखेर, मनमा प्रचण्डको तस्बिर सजाएर प्रचण्ड पथ जिन्दाबाद भन्दै हिँड्नुभयो। आजको दिनमा चाहिँ प्रचण्ड बाबुरामहरूले घात गरे भन्दै हुनुहुन्छ नि, विचलित उहाँहरू कसरी हुनुभयो?
जब पछिल्लो स्थितिमा शान्ति प्रक्रियामा आइसके पछाडि यही संसदीय व्यवस्थामै लम्पसार पर्नु थियो, यही संसदीय व्यवस्थामै जानु थियो भने 17,000 मान्छेको बलिदानी किन, घाइते अपाङ्ग अङ्गभङ्ग किन हुन जरुरी थियो? त्यति बेलै थियो त संसदीय व्यवस्थाको चुनाव थिएन। त्यति बेला भन्दाखेरि के भनियो, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यति बेला भनेको होइन न। प्रचण्ड बाबुरामहरूले प्रशिक्षित गरे होइन, त्यति बेला भनेको होइन।
तपाईँहरूलाई प्रशिक्षण दिनुभयो।
त्यस कारणले जबसम्म संसदीय व्यवस्थालाई खतम गरिँदैन, जबसम्म जनताको राज्य व्यवस्था निर्माण गरिँदैन, तबसम्म उठाएको हतियार बिसाउँदैनौँ। हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म पनि हामी निरन्तर लडिरहन्छौँ भनेर प्रतिबद्धता गरे होइन। कहाँ पुग्यो त्यो प्रतिबद्धताहरू? हो, त्यो कारणले गर्दाखेरि जनताको राज्य व्यवस्था आएन। आज सारमा भन्नुहुन्छ भने पञ्चायती व्यवस्थाको जस्तो राज्य व्यवस्था थियो, तर आज सारमा त्यही राज्य व्यवस्था छ। बाहिर हेर्दाखेरि चाहिँ लोकतान्त्रिक गणतन्त्र छ, बाहिर हेर्दाखेरि आज चाहिँ अब सङ्घीयता छ भनिन्छ, तर व्यवहार त सत्ता हेर्नुहोस् कसको हातमा छ? दलाल, तस्कर, भ्रष्ट माफियाहरूको मुठीभरको हातमा केन्द्रित छ। अझ धनी र गरिब बीचको खाडल त अझ ठुलो खाडल बन्दै गइरहेको स्थिति छ नि। सत्ताको स्वरूप आज हेरौँ त परिस्थिति कहाँनिर छ। हो, त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्था खराब छ। जबसम्म यो संसदीय व्यवस्था रहिरहन्छ तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन भन्ने कुरो त्यो घटनाक्रमले पुष्टि गरिसकेको छ।
म यो विषयमा म फेरि अहिले आउँछु, संसदीय व्यवस्थाको विषयमा चाहिँ।
अहिलेसम्म
पछिल्लो पटक नेपाल मानवाधिकार सङ्गठनले आयोजना गरेको एउटा कार्यक्रममा गएर पूर्व प्रधानमन्त्री, तपाईँहरूले कुनै दिन आइडल मानेका व्यक्ति बाबुराम भट्टराईले भन्नुभयो, नेपालको शान्ति प्रक्रिया यति सहज ढङ्गले टुङ्गिँदैछ, यो राम्रो कुरा हो र नेपालको सशस्त्र युद्धका क्रममा, नेपालमा भएको आन्तरिक सशस्त्र युद्धका क्रममा 17,000 मात्रै मान्छे मारिनु सुखद कुरा हो। विश्वका ठुला ठुला क्रान्तिहरू भएका छन्, ठुला ठुला धेरै धेरै सङ्ख्यामा मान्छेको हाताहाती भएको छ, ठुलो क्षति भएको छ, हाम्रो लागि चाहिँ 17,000 मात्रै भनेको खुसीको कुरा हो भन्नुभयो नि। यो अब ताली बजाएर खुसी मनाउने बेला हो।
हामी कुनै व्यक्तिलाई आइडल मानेर हिजो आन्दोलनमा या जनयुद्धमा हामी लागेका थिएनौँ। हामी विचारलाई आधार मानेर, विचारलाई आइडल मानेर हामी लागेका थियौँ। विकास र समृद्धि आमूल परिवर्तनलाई आधार मानेर हामी अगाडि बढेका थियौँ, हामी होमिएका थियौँ। तर आज लिडरसिपहरूले घात गरे, बेइमानी गरे, अपराध गरे, हाम्रो निष्कर्ष त्यहाँनिर हो। र अर्को कुरा, जनयुद्धमा जे जति शहीद हुनुभयो ती सबै महान हुन्। के तपाईँको चाहिँ हामीले जनयुद्धमा तपाईँको शहीद भएको विषयमा हामीले चाहिँ सामान्यीकरण गर्न मिल्छ? ती शहीदहरूलाई त हामीले सम्मान गर्नुपर्छ। शहीद परिवारहरूको आज जुन स्थिति छ, आज हामी ती शहीद परिवारहरूको अवस्थाको बारेमा हामीलाई कुनै मतलब, सत्तामा पुगे पछाडि मतलब रह्यो, शासकहरूलाई मतलब रह्यो, या पुष्पकमल दाहाल या बाबुराम भट्टराईहरूलाई मतलब रह्यो, शेरबहादुर देउवा र खड्गप्रसाद शर्मा ओलीहरूलाई त मतलब हुने कुरा भएन, तर पुष्पकमल दाहाल र बाबुराम भट्टराईहरूलाई मतलब हुनु पर्दैन थियो। हो, त्यसो भएको कारणले गर्दाखेरि आज जुन खालका चाहिँ यी टीका टिप्पणी र विषयहरू आइरहेका छन्, यी असाध्य अपमानजनक विषयहरू आइरहेका छन्। हामीले ती 17,000 जो वीर योद्धाहरूले आफ्नो जीवनको बलिदानी गर्नुभयो, तर त्यही कारणले आज यिनीहरू सत्तामा पुगेको कुरो उनीहरूले बोले, पुष्पकमलहरू बाबुराम भट्टराईहरूले त्यो कुरो बोले, तर ती शहीदहरूले देखेको सपना यो मुलुकमा आमूल परिवर्तन थियो। सबै प्रकारका विदेशी उत्पीडनबाट मुलुकलाई मुक्त गर्नु थियो, स्वाधीनता थियो र मुलुकमा साँच्चै जनता आफ्नो अधिकार स्थापित भएको राज्य व्यवस्था, जनता त्यस्तो व्यवस्था चाहन्थ्यो र आउँदो पुस्ताको भाग्य र भविष्यको सुनिश्चितता चाहन्थ्यो। तर आज के भइदियो, त्यही संसदीय दलाल संसदीय राज्य व्यवस्थामा लम्पसार पर्न पुगे। त्यस कारणले गर्दाखेरि आज मुलुक यो अवस्थामा पुग्यो नि। हो, त्यसले गर्दा हामीले शहीद परिवारहरू या शहीदहरूलाई, बेपत्ताहरूलाई कसैले पनि अपमानित गर्ने, होच्याउने छुट कसैलाई पनि छैन। ती महान छन्, ती महान रहिरहनेछन्।
तपाईँले यति भनिरहँदाखेरि अब बाबुराम भट्टराई र प्रचण्डको विचलनका कारण माओवादीको सशस्त्र युद्ध फस्यो संसदीय व्यवस्थाभित्र भनेर तपाईँ भनिरहँदाखेरि अब खास गरी बाबुराम प्रचण्डको लभ र हेट स्पिच सुन्ने हो भने प्रचण्ड भन्नुहुन्छ बाबुरामलाई त दुनियाँले बुद्धि नभएको डाक्टर भन्न थाले, प्रचण्ड त्यसो भन्न थाल्नुभयो। बाबुराम भन्नुहुन्छ प्रचण्ड त कम्युनिस्टै होइनन्। उहाँहरूको आन्तरिक जुन झगडा जस्तो देखिन्छ नि, एकले अर्कालाई खुइल्याउने प्रवृत्ति, त्यो नेपालको धेरै कम्युनिस्ट नेताहरूमा छ त्यो प्रवृत्ति। केपी ओलीले प्रचण्डलाई हेर्ने दृष्टिकोण, प्रचण्डले केपी ओलीलाई हेर्ने दृष्टिकोण, मोहन वैद्यलाई हेर्ने दृष्टिकोण, हरेक नेतालाई हेर्ने दृष्टिकोण, उहाँहरूको म उच्च अरू मभन्दा तल भन्ने जुन किसिमको विचार आउँछ नि बेला बेलामा, यसले चाहिँ तपाईँले भने जस्तो नेपालको कम्युनिस्ट आन्दोलन संस्थागत हुन नसक्नु र प्राप्त उपलब्धि रक्षा गर्न नसक्नुमा चाहिँ नेताको आन्तरिक सोचाइ वा त्यो एउटा भन्छ नि ढुकुरे छाती भन्छ नि, त्यो कारण हो।
कस्तो भयो भने नि, आफ्नो भिजन, आफ्नो स्पष्ट आफ्नो कार्यदिशा, आफ्नो नीति दिन नसक्ने, एक्लै अर्कोलाई होच्याउने, खुइल्याउने, त्यसैमा रमाउने, त्यही आत्मरतिमा रमाउने जुन प्रवृत्ति छ नि, योभन्दा घृणा लाग्दो कुराहरू के हुन सक्छ? उच्च तहमा रहेका मान्छे, प्रधानमन्त्री बनेका मान्छेहरू बकमफुसे कुरा गर्ने, जनताको शिर निहुर्याउने कुरा गर्ने, त्यसै गरी चाहिँ तपाईँको एक आपसमा गाली गलौज भन्दा बाहेक अरू कुनै चाहिँ तपाईँको त्यो क्षमता भएन गर्ने हो। त्यसो भएको हुँदाखेरि यसले के पुष्टि गर्छ भने तपाईँको आज हामी कस्ता चाहिँ प्रधानमन्त्री या कस्ता चाहिँ भावी प्रधानमन्त्री र चाहिँ कस्ता चाहिँ हामीले चाहिँ विगतमा प्रधानमन्त्री बनाएछौँ भन्ने कुरो त योभन्दा चाहिँ तपाईँको लाजमर्दो कुरा के हुन्छ? त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यो बुझाइ, दृष्टिकोण, चेतना नै त्यति छ। त्यो चेतनाले मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ। मुलुक यो अवस्थामा पुग्नुको कारणै त्यही हो नि। हेर्नुहोस् त खड्गप्रसाद शर्मा ओलीको बकमफुसे कुरा, इन्डिया र तपाईँको पाकिस्तान बीचको युद्ध चाहिँ मैले चाहिँ त्यो युद्ध अन्त्य गराएँ भने यस्ता बकमफुसे प्रधानमन्त्री छन् यो मुलुकमा, के भन्नुहुन्छ तपाईँ? अब शेरबहादुर देउवाको हेरे त्यस्तै छ, पुष्पकमल दाहाल हेरे त्यस्तै छ, माधव नेपाल, बाबुराम, कसको के कुरा गर्ने? त्यसले गर्दाखेरि यिनीहरूको के हो भने एक आपसमा गाली गलौज गर्ने भन्दा बाहेक यो मुलुकलाई दिशा निर्देश गर्ने, मुलुकलाई नयाँ जीवन दिने, आउँदो पुस्ताको भविष्य सुनिश्चित गर्ने, मुलुकमा सुशासन कायम गर्ने त्यो कुनै पनि क्षमता छैन, त्यो हैसियत छैन। हैसियत भए मुलुक यो अवस्थामा पुग्दै पुग्दैन भन्ने त पुष्टि भइहाल्छ नि। यदि हैसियत थियो भने त यो अवस्था भएको भए मुलुक यो अवस्थामा पुग्छ।
उहाँहरूको क्षमता देखिएन। अब त्यति भन्दै गर्दा, तपाईँले त्यति भन्दै गर्दा हिजोका दिनमा होइन, अब 63 सालदेखि माओवादी सत्तामा छ, निरन्तर रूपमा केही अपवादलाई मान्ने हो भने हरेक सरकारमा माओवादी छ होइन, र पछिल्लो पटक माओवादीको टुटफुटको श्रृङ्खला हेर्ने हो भने 15-16वटा त राजनीतिक दल माओवादीबाट टुक्रेर बनिसकेको अवस्था छ होइन। र तपाईँहरूले हिजो प्रचण्डबाट ठुलो सपना देख्नुभयो, त्यो घात भयो भन्नुभयो, मोहन वैद्यबाट सपना देख्नुभयो, त्यहाँ पनि घात भयो भन्नुभयो, विप्लवबाट सपना देख्नुभयो, त्यो पनि घात भयो भन्नुभयो, र कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गबाट पुनर्संरचना गर्नुपर्छ। अहिलेको संसदीय व्यवस्था अहिले तपाईँले भने जस्तो खसीको टाउको देखाएर अर्कै मासु बेच्ने थलो जस्तो भयो, यो व्यवस्थाको खारेज गर्नुपर्छ भनेर कम्युनिस्ट आन्दोलनलाई पुनर्संरचना गर्ने भनेर तपाईँहरूले एउटा हुटहुटी जस्तो देखाउनु भएको छ नि, त्यो कसरी अगाडि बढ्छ? अब
हामी अब आजको सन्दर्भमा अब संसदीय व्यवस्थाबाट मुलुक अगाडि बढ्न सक्दैन। संसदीय व्यवस्था भनेको भ्रष्टाचारको जालो हो, माफियाहरूको जालो हो, तस्करहरूको जालो हो, लुटेर खानेहरूको व्यवस्था हो, त्यो पुष्टि हो। त्यो चाहे चाहिँ तपाईँको गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे भुटानी शरणार्थी प्रकरणको कुरा होस्, चाहे अध्यागमनको कुरा होस्, चाहे चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब यो विमान चाहिँ जुन विमानस्थलकै कुरा होस्, यी जति पनि हामी कुराहरू गरौँ, यी सबै घटनाक्रमहरूले के पुष्टि गर्छ भने यो व्यवस्था भनेको लुटेर खानेहरूको व्यवस्था हो, दलाल, तस्कर, भ्रष्ट र माफियाहरूलाई संरक्षण गर्ने व्यवस्था हो भन्ने कुरो त्यो पुष्टि हुन्छ। त्यसले गर्दा अब यो संसदीय व्यवस्था जसले जतिसुकै मरिहत्ते गरेर यसलाई बचाउन खोजे पनि यो बच्नेवाला छैन। जनता आजित छन्। आज हेर्नुहोस् त, मिटर ब्याज पीडितहरू आन्दोलित छन्, सहकारी पीडितहरू आन्दोलित छन्, लघुवित्त पीडितहरू आन्दोलित छन्, शिक्षकहरू फेरि आन्दोलित हुँदैछन्, आज फेरि चाहिँ यातायात व्यवसायीहरू आन्दोलित हुँदैछन्, मजदुरहरू आन्दोलित हुँदैछन्, किसानहरू आन्दोलित हुँदैछन्। मलबिउ चाहिँ बिजन नपाएर किसानहरू त्यत्तिकै पीडामा छन्। आज तपाईँको विद्यार्थीहरूको आफ्नै पीडा छ, युवा नौजवानहरू आफ्नो देशमा भविष्य देख्दैन। के कारणले भयो? यही राज्य व्यवस्थाको कारणले भएको होइन। त्यसो भएको कारणले अब यो व्यवस्था जति सुकै मरिहत्ते गरे पनि यो व्यवस्था टिक्दैन। यो व्यवस्था लुटेराहरूको व्यवस्था हो भने त अब चरितार्थ भइसक्यो नि, भ्रष्टहरूको व्यवस्था हो भन्ने कुरो त चरितार्थ भइसक्यो नि। अब भ्रष्टाचारीहरूलाई कसले कारवाही गर्छ? यो व्यवस्थामा गर्छ? औँलामा गन्ने मान्छे पनि इमान्दार मान्छे भेटिँदैन यो व्यवस्थामा, भेटिँदैन। हेर्नुहोस्, म दावाका साथ भन्छु, तपाईँको यही लोकप्रिय मिडिया मार्फत चाहिँ म यहाँ चाहिँ दावाका साथ म भन्छु, औँलामा गन्ने मान्छे पनि इमान्दार मान्छे आज भेटिनेवाला छैनन्। किनभने आज तैचुप मैचुपको अवस्थामा छन् सबै, तस्करै तस्कर, दलालै दलाल, भ्रष्टै भ्रष्ट भइसके पछाडि एउटाले अर्कोको पोल खोल्ने बित्तिकै अर्को सबै पोल खोलिदिन्छ फेरि। त्यो भएको कारणले गर्दाखेरि सबै काले काले लुटेर खाउँ भाले भन्ने जस्तो यो व्यवस्थामा सबै मिल्ने लुट्ने खाने त्यो पुष्टि भयो नि। त्यसले गर्दा यो व्यवस्था अब धेरै टिक्नेवाला छैन। हेर्नुहोस् त सेटिङ, अध्यागमनको सेटिङ हेर्नुहोस् न, दैनिक गृहमन्त्रीलाई 50 लाख बुझाउनु पर्ने आयो त तपाईँको मिडियामा आएन। त्यसपछि त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीसम्म पनि पुगेको, त्यो चाहिँ उता चाहिँ शेरबहादुर देउवा लगायतकाहरूसँग पनि चाहिँ नेटवर्क पुगेको आइराखेको छ त मिडियामा, आइराखेको छैन। यो आरोपको कुरा होइन नि। त्यसो भएको कारणले गर्दाखेरि मुलुक आज तपाईँको गरिखाने मान्छेहरू, आज मजदुरहरू, किसानहरू, उत्पीडितहरू, उपेक्षितहरू आज तपाईँको चाहिँ सधैँ तडपी तडपिकन बाँच्न बाध्य विवश छन्। आज युवा नौजवानहरू आफ्नो देशमा भविष्य नदेखेर ऊ आज भौतारिन बाध्य विवश छ र ऊ बाहिर ऊ चाहिँ विदेश जान ऊ विवश भइराखेको छ। कसले बनायो, कसले यो सिर्जना गर्यो यो परिस्थितिको? यही राज्य व्यवस्थाको कारणले हो नि।
भनेको यो व्यवस्था उल्टिने भनेको अहिले राजावादीहरूको आन्दोलन छ नि, राजतन्त्र फर्किने
त्यस कारण त्यो होइन, त्यसो होइन। आज धमिलो पानीमा कसैले माछा मार्न खोज्लान्, मनको लड्डु कसैले घिउसँग खान खोज्लान्, तर मुलुक पश्चगमन या प्रतिगमनतिर मुलुक जाँदैन, मुलुक अग्रगमनमा जान्छ। अहिलेको चाहिँ यो संसदीय व्यवस्थाले मुलुकलाई जब निकास नदिने भइसके पछाडि अब मुलुक समाजवादी गणतन्त्रमा जान्छ। अबको विकल्प समाजवादी गणतन्त्र हो, अबको विकल्प पश्चगमन होइन। र यथास्थितिले त मुलुकलाई अब निकास दिन सक्दैन।
होइन।
अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले
2072 सालको संविधानको प्रस्तावनामै के भनिएको छ भने मुलुक समाजवाद उन्मुख छ भनिएको छ। यो अहिले समाजवादी गणतन्त्र त हो नि,
समाजवाद उन्मुख भनेर प्रस्तावनामा त भनिएको छ, तर व्यवहारमा सबै चाहिँ त्यसको खिलाफमा काम भएको छ नि। समाजवादी गणतन्त्रको न्यूनतम मूल्य मान्यता के हो? न्यूनतम मूल्य मान्यतातिर जानुपर्छ कि पर्दैन? शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्दैन? घाँस बाँस कपासको न्यूनतम आधारभूत आवश्यकता राज्यले चाहिँ वहन गर्नुपर्छ पर्दैन? राज्य जनताप्रति जवाबदेही हुनुपर्छ पर्दैन? आज राज्य जनताप्रति जवाबदेही छ। शिक्षा र स्वास्थ्य कसको कब्जामा छ? माफियाहरूको कब्जामा छ, दलालहरूको कब्जामा छ, सबै स्रोत र साधनहरू केही मुठीभरको मान्छेको कब्जामा छ। समाजवादी व्यवस्था यस्तै हुन्छ? योभन्दा अर्को उपहास के हुन सक्छ? चाहिँ तपाईँको संविधानमा समाजवाद उन्मुख भनेर उपहास गरेका हुन्, त्योभन्दा बाहेक अरू केही पनि होइन। सोझा सिधा जनतालाई चाहिँ आज तपाईँको झुक्क्याउने र उपहास गर्ने बाहेक अरू केही पनि गरेका छैनन्। समाजवादमा के हुन्छ? समाजवादी गणतन्त्रमा, समाजवादी गणतन्त्रमा त तपाईँको जनताको राज्य व्यवस्था हुन्छ नि। तर जनता आज जनताको छ।
अहिले नि जनताको राज्य व्यवस्था छ त, जनताको छोरो राष्ट्रपति छ, जनताको छोरो प्रधानमन्त्री छ।
आज तपाईँको आज के यस्तै व्यवस्था खोजेको हो? यस्तै चाहिँ तपाईँको चाहिँ लुटेर खाने व्यवस्था खोजेको हो? शिक्षा र स्वास्थ्य आज कसको हातमा पुगेको छ? शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लियो, हामी त्यसपछि भनौँला नि सबै भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको कारवाही गरोस्, सबै भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरोस्। यस्तो राज्य व्यवस्था के कुरा गर्ने? तपाईँको एउटा नोटबन्दी गर्न सक्दैन, एउटा प्रोग्रेसिभ ट्याक्स लगाउन सक्दैन भने अनि यस्तो राज्य व्यवस्थाले तपाईँको जनताको अधिकार स्थापित गर्छ? तपाईँ भन्नुहोस् त, यति सामान्य कुरा त गर्न सक्दैन भने अनि शिक्षा र स्वास्थ्यको जिम्मा लिन सक्छ? सबै भ्रष्टहरूलाई चाहिँ तपाईँको कारवाही गरेर ती भ्रष्टाचारीको सम्पत्तिलाई चाहिँ तपाईँको जफत गरेर चाहिँ तपाईँको राज्यले त्यो चाहिँ राज्यको ढुकुटीमा ल्याएर राज्यले जनताको पक्षमा काम गर्न सक्छ?
भनेको अहिलेका
त्यो त गर्दैन नि।
भनेको
किनभने अब एउटा गभर्नरको प्रसङ्गमा तपाईँलाई थोरै जोड्छु। गभर्नरको प्रसङ्गमा हेर्नुहोस् त, सरकार झन्डै तीनपल्ट त झन्डै सरकार ढलेर चाहिँ तपाईँको बचेको हो स्थिति। हेर्नुहोस् त, कङ्ग्रेसको एउटा कार्यकर्तालाई ल्याउनको निम्ति एमाले आफ्नो कार्यकर्ता ल्याउन खोज्ने, प्रधानमन्त्री यहाँ शेरबहादुरलाई आफ्नो कार्यकर्ता नल्याइकन नहुने, आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने बाहेक अरू कुनै चिन्तन छ? त्यहाँ अरू क्षमतावान मान्छे छैनन्। तपाईँको चाहिँ गभर्नर बनाउने सन्दर्भमा होस्, धितोपत्र बोर्डको कुरा हेर्नुहोस् त, सन्तोष नारायण श्रेष्ठको प्रसङ्ग हेर्नुहोस्, तपाईँको चाहिँ आयो त, हामीले लगाएको आरोप हो, तपाईँको इपानको अध्यक्ष गणेश कार्कीहरूले लगाएको आरोप होइन, त्यहाँ चाहिँ उनीहरूले भनेको होइन।
तपाईँको 5 देखि 7% सम्म तपाईँको चाहिँ कमिसन मागेको कुरो आएन, मिडियामा सर्वत्र आयो त। त्यसै गरी तपाईँको चाहिँ राष्ट्र बैङ्कको गभर्नरको प्रसङ्ग मैले अघि नै पनि भनिहालेँ। हरेक संवैधानिक निकायमा हेर्नुहोस् त तपाईँको चाहिँ लुट, भ्रष्टाचार, तस्करी भन्दा केही छैन। यही तपाईँको चाहिँ यो केस जो अध्यागमनको केस छ यहाँ त आइराखेको छ। यहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ तपाईँको प्रमुख प्रेम राई या चाहिँ तपाईँको प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली या गृहमन्त्री रमेश लेखक लगायतको सबैको आइराखेको छ त नाम, सबैको सेटिङमा काम भएको यो भन्ने कुरो त आइराखेको छ त। त्यसो भएको कारणले
जस्तो तपाईँले यति भनिरहँदाखेरि होइन, अहिलेको व्यवस्थाले भ्रष्टाचारलाई प्रश्रय दियो, भ्रष्टीकरण बढ्यो, हरेक निकायको नियुक्तिमा भ्रष्टाचारको गन्ध आउँछ तपाईँले भनिरहँदाखेरि होइन, तपाईँले त्यही त तपाईँले यसो भनिरहँदाखेरि प्रतिगमनकारी भनेर तपाईँहरूले भन्ने शक्ति वा राजतन्त्र पुनर्स्थापना अभियानका नेतृत्वकर्ताहरू अब जेठ 15 गतेदेखि नेपालमा तेस्रो जनआन्दोलनको घोषणा खास गरी राजतन्त्र पुनर्स्थापनाका लागि भनेर उनीहरूले भनिरहेका छन् र अहिले प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिको लागि सङ्घर्ष गर्नुपर्ने कम्युनिस्टहरूको मन्त्र हुन्छ नि, त्यो मन्त्र विपरीत तपाईँहरूले अहिलेको संसदीय व्यवस्था र यो गणतन्त्रात्मक व्यवस्थाका नेताहरूलाई नै आक्षेप लगाइसकेपछि तपाईँहरूले प्रतिगामी भनेको शक्तिलाई मलजल पुग्दैन,
गन्ध मात्रै होइन, भ्रष्टाचारै भ्रष्टाचारले चाहिँ चरम चाहिँ तपाईँको पुग्दै पुग्दैन। यो के कारणले यो स्थिति बन्यो? आज प्रतिगामी या पश्चगामी जो चाहिँ तपाईँको फालेको 240 वर्षसम्म नेपाली जनतालाई डसेको, नेपाललाई डसेको राज संस्था तपाईँको आज फेरि किन बौरिने ठाउँ कसको कारणले पुग्यो? तपाईँ हाम्रो कारणले हो?
बौरिने ठाउँमा पुगेको छ।
कसले होइन यो स्थितिमा कसले पुर्यायो? आज पुर्यायो, पुग्यो त, च्यालेन्ज दिए होइन तपाईँको। तपाईँ आइराखेको छ त, राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढेर जानु चाहिँ छुट्छ भनेर भनेको कुरा आइराखेको छैन, खड्गप्रसाद शर्मा ओलीहरूलाई भनेको कुरा त आइराखेको छ। किन यो परिस्थितिसम्म सिर्जना भयो? यिनै शेरबहादुर देउवा, पुष्पकमल दाहाल र यिनै खड्गप्रसाद शर्मा ओलीको कारणले बनेको हो नि। यसको जिम्मा यिनीहरूले लिनुपर्छ। आज मुलुकलाई तपाईँको यो परिस्थितिमा पुर्याउने यिनै मान्छेहरू हुन्। पश्चगामीहरूले टाउको उठाएर यो परिस्थितिमा तपाईँको चाहिँ आउने वातावरण यिनीहरूले बनाएका हुन्। त्यसकारण सबलाई अब मुलुक पश्चगमनमा त जाँदै जाँदैन, प्रतिगमनमा त कसैले चाहिँ तपाईँको होला दिवा सपनाहरू देख्लान्, मनका लड्डु घिउसँग खालान्। तपाईँ हिजो थिएन 240 वर्षसम्म राज संस्था, के भयो स्थिति 240 वर्षको स्थितिमा? नेपाली जनताले बुझेका छैनन्, प्रश्न छ नि त, नेपाली जनताले बुझेका छन् नि। त्यसो हुँदाखेरि यहाँ कोही चाहिँ कसैलाई राजा आऊ देश बचाऊ यस्ता चाहिँ बकमुसी, यस्ता चाहिँ तपाईँको बेतुक र अहिले मनका लड्डु कसैले चाहिँ घिउसँग चाहिँ खान खोज्दैमा हुनेवाला केही पनि छैन। मुलुक पश्चगमनतिर त कल्पनै नगरे हुन्छ, मुलुक अग्रगमनमा जान्छ। अहिलेको यथास्थितिवादले मुलुकलाई चाहिँ निकास दिन सक्दैन, सङ्कटको समाधान दिन सक्दैन। त्यसो हुँदाखेरि अब मुलुक अगाडि बढ्ने भनेको समाजवादी गणतन्त्र नै हो। अबको विकल्प समाजवादी गणतन्त्र हो। समाजवादी गणतन्त्रले मात्रै यो सङ्कटको समाधान गर्छ, मुलुकलाई विकास र समृद्धिमा अगाडि लैजान्छ, मुलुकमा साँच्चै सबै प्रकारका यी समस्याबाट मुलुकलाई मुक्त गर्छ, विदेशी उत्पीडनबाट पनि मुलुकलाई मुक्त गर्छ।
ल ठिक छ, तपाईँले भने जस्तो मानव मुलुक समाजवादी गणतन्त्रमा गयो भने यो सबै समस्या समाधान हुन्छ। त्यो जनवादी गणतन्त्र यस्तो चिज हो, त्यसको चाहिँ एउटा भनौँ न राजाले लिने मेरुदण्ड भन्छ नि, त्यस्तै जादुको छडी हुन्छ भने जस्तो कुरा आइरहँदाखेरि
जादुको छडी होइन, व्यवस्थाको विधिको कुरा हो त्यो।
विधि चाहिँ त्यस्तो हुन्छ तपाईँले भनिरहँदाखेरि समाजवादी गणतन्त्र ल्याउनका लागि होइन, खास गरी अब राज्यको अहिलेको संरचना परिवर्तन गर्नु पर्यो, त्यसका लागि चाहिँ एउटा ठुलो मुभमेन्ट हुनु पर्यो, मुभमेन्टको नेतृत्व गर्ने एउटा नेतृत्वकर्ता हुनु पर्यो, त्यसको पछि लाखौँको सङ्ख्यामा जनताले साथ दिनु पर्यो। त्यो अवस्था आउनका लागि हिजोका दिनमा 2052 सालको फागुन 1 गते माओवादीले सशस्त्र युद्ध सुरु गर्दाखेरि भने चाहिँ जनवादी गणतन्त्र भन्थ्यो नि त्यतिखेर, त्यो भने चाहिँ आजको अवस्थामा अब समाजवादी गणतन्त्रमा जानका लागि शक्ति चाहिएला। त्यसका लागि तपाईँहरूले जति भने पनि प्रचण्डहरू संसदीय व्यवस्थामै हराउनु भयो, बाबुरामहरू कता हराउनु भयो कता हराउनु भयो होइन। यो अवस्थामा कम्युनिस्ट पार्टीहरूको टुटफुटको श्रृङ्खला हेर्नु, यति धेरै फुट छ होइन, हरेक घरपछि कम्युनिस्ट पार्टीको चाहिँ कार्यालय, केन्द्रीय कार्यालय भनेर यहाँ काठमाडौँका गल्ली गल्लीमा देखिने अवस्था आइसक्यो। नेता, हरेक नेताको एउटा पार्टी। यस्तो अवस्थामा समाजवादी गणतन्त्रमा लानका लागि शक्ति चाहिँ कहाँबाट आउँछ?
शक्ति जनता हो। यो दुनियाँमा जनता जति शक्तिशाली, जनता जति तपाईँको चाहिँ सशक्त कोही पनि हुँदैन। त्यसो हुँदाखेरि कोही कसैलाई पनि अब समाजवादी गणतन्त्रमा नगइकन छुट्टै छैन। यो सङ्कटको समाधान हुँदै हुँदैन। आज 1816 को सुगौली सन्धि हुँदै एमसीसी र एसपीपी सम्मको जो प्रसङ्ग छ र अहिलेसम्मको स्थितिमा आइपुग्दा नेपाल विदेशीको एउटा रणमैदान बन्न पुग्यो र आफ्नो सत्ता स्वार्थको निम्ति विदेशीको पाउमा लम्पसार पर्ने जुन प्रवृत्ति छ यहाँ, त्यसले गर्दाखेरि तपाईँको आज उनीहरूलाई कहाँनिर भने नेपाली जनताप्रति जवाबदेही भन्दा पनि आज विदेशीप्रति जवाबदेही हुने परिस्थिति बन्यो। र अर्को कुरो, यो व्यवस्थामा दलाल, तस्कर, भ्रष्ट माफियाहरूको बोलबाला छ र उनीहरूकै हालीमुहाली छ र उनीहरू आज सीमित मुठीभरको हातमा चाहिँ तपाईँको स्रोत र साधन केन्द्रित हुन पुगेको छ। त्यसले गर्दाखेरि आज यी सबै सङ्कटबाट मुक्त गर्नको लागि मूलत शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिने त्यस्तो व्यवस्था निर्माणको निम्ति अब जनता सङ्घर्षमा आउनेवाला छन्। जनता सबै उत्पीडित जनताहरू, सबै जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक सबै ढङ्गबाट उत्पीडनमा परेका जनताहरू, विदेशमा रहेका युवा नौजवानहरू, त्यसै गरी आज युवा त्यो चाहिँ विभिन्न सङ्कटबाट गुज्रिरहेका चाहिँ मान्छेहरू अब एकताबद्ध भएर सङ्घर्षमा आउनेवाला छन्। र यी सबै पार्टीहरू जो जो समाजवादी गणतन्त्रलाई आत्मसात गर्दै अगाडि आउँछन् र उनीहरूलाई नेपाली जनताले साथ दिन्छन्। जो जो यही चाहिँ धमिलो पानीमा माछा मार्न कोसिस गर्ने, पश्चगमनका सपनाहरू देखाउने र मनका लड्डु घिउसँग खाने त्यस्ता सपनाहरू देखाउने र यथास्थितिमा रमाउने, लुटको स्वर्गमा चाहिँ रमाउने र लुटको स्वर्ग मचाउने यस्ताहरूलाई नेपाली जनताले चाहनेवाला छैनन्। हेर्नुहोला, त्यो खेदिने दिन आउँदैछ, धेरै धेरै फरक जानेवाला छन्।
यसको नेतृत्व चाहिँ कसले गर्छ? नेतृत्व चाहिँ कसले गर्छ?
त्यसको नेतृत्व हामीले गर्छौँ। त्यसको सशक्त ढङ्गले नेपालमा समाजवादी गणतन्त्र स्थापना गर्ने, विधिको शासन ल्याउने, सुशासन ल्याउने, विदेशी उत्पीडनबाट मुलुकलाई मुक्त गर्ने, नेपालका सबै युवा नौजवानहरूलाई आफ्नै देशमा भाग्य र भविष्य देखाउने, नेपालमा भएका सबै प्रकारका स्रोत र साधनहरू, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति लगायत जल सबैलाई चाहिँ उपयोग गरेर नेपाललाई एउटा समृद्ध मुलुकको रूपमा स्थापित गर्ने, स्वाधीन मुलुकको रूपमा स्थापित गर्ने त्यो अभियानलाई हामी अगाडि बढाउँछौँ। त्यसको नेतृत्व हामी गर्छौँ र यो मुलुकमा रहेका सबै प्रकारका यी सङ्कटको भुमरीबाट मुलुकलाई हामी मुक्त गर्छौँ, सुशासन ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गराउँछौँ। त्यसको नेतृत्व हामी गर्छौँ, जनतासँगै मिलेर हामी अगाडि बढ्छौँ।
तपाईँले यति भनिरहँदाखेरि पुष्पकमल दाहाल प्रचण्डको नाम तपाईँले पटक पटक ल्याउनुभयो, नेपालको राजनीतिमा उहाँले जनतालाई ठुलो धोका दिनुभयो भनेर तपाईँले भनिरहँदाखेरि पछिल्लो पटक सत्ताबाट बाहिरिएपछि प्रचण्डले दुईटा अभियान गर्नुभयो। एउटा मधेसमा तराई मधेस जागरण अभियान, अहिले मध्य पहाडी यात्रामा हुनुहुन्छ उहाँ। र त्यो दुइटै अभियानको क्रममा उहाँले जिल्ला जिल्लामा पुगेर के भन्नुभएको छ भने प्रचण्ड बिग्रियो, म बिग्रिएको थिएँ होइन, तपाईँहरूबाट टाढा पुगेको थिएँ, म सप्रिएँ, म सच्चिएँ, म फेरि फर्किएँ, म सुध्रिएको छु, हिजोको 52 सालको प्रचण्डको बन्न खोज्दैछु म, मलाई साथ दिनुहोस् एकपटक भन्नुभएको छ। र अर्को के भन्नुभएको छ भने हिजो मेरो नेतृत्वलाई स्वीकार नगरेर विभिन्न राजनीतिक दल खोलेर पुग्नुभएका कमरेड साथीहरू, तपाईँहरू फर्केर आउनुहोस्, कमसेकम सुरुवात गरौँ पूर्व माओवादीहरूको एकताबाट, सुधारिएर जाउँ, म सुध्रिएको छु, तपाईँहरू पनि सुध्रिनुहोस्। अब प्रचण्डको नेतृत्वमा सुधारिएको प्रचण्ड भनौँ न, सुधारिएको प्रचण्डको नेतृत्वमा तपाईँले भने जस्तो जनवादी गणतन्त्रको सपना देख्न सक्ने अवस्था छ कि छैन?
सबभन्दा पहिला यदि साँच्चै प्रचण्डले त्यो कुरा भित्रैदेखि बोलिराख्नु भएको हो भने संसदीय व्यवस्थाबाट बाहिर आउनुहोस्। म यही कुरा अपिल गर्छु, संसद छोडेर बाहिर आउनुहोस्, समाजवादी गणतन्त्र स्थापनाको निम्ति तपाईँ आउनुहोस्,
तपाईँ संसद छोडेर आउनुहोस् भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ 32 सिटको जादु छ मसँग,
आउनुहोस्। सुन्नुहोस्, म यहाँ होला उहाँ प्रधानमन्त्री बन्नुभयो, बन्नु होला, म त्यतातिर जान चाहन्न। आज सरकारमा जान नपाएर उहाँहरूलाई रोइलो परिराखेको छ, त्यो पनि थाहा छ। तर यो व्यवस्थाले यो मुलुकको सङ्कटको समाधान दिन सक्दैन भन्ने पुष्टि भइसके पछाडि अब हामी त समाजवादी गणतन्त्रमा अगाडि बढ्नुपर्छ र समाजवादी गणतन्त्रमा जानको निम्ति संसदीय व्यवस्थाबाट मुक्त हुनुहोस् र संसदीय व्यवस्थाबाट बाहिर आउनुहोस्। त्यहाँबाट त्यहाँ भएका सबै चाहिँ तपाईँको संसदहरूले राजीनामा गरेर बाहिर आउनुहोस्, छोडेर बाहिर आउनुहोस्, या बहिष्कार गरेर बाहिर आउनुहोस्, या विद्रोह गरेर बाहिर आउनुहोस्। र ताकि संसदीय व्यवस्था हामी कुनै पनि हालतमा हामी मान्दैनौँ, स्वीकार्दैनौँ। अबको विकल्प भनेको समाजवादी गणतन्त्र हो भनेर बाहिर आउनुहोस्, आँट गरेर देखाउनुहोस्, त्यसपछि छलफल गरौँला, त्यसपछि छलफल गरौँला।
छलफल चाहिँ हुन सक्छ।
म सबै हो, छलफल किन नहुने?
जस्तो अब तपाईँले
समाजवादी गणतन्त्र निर्माणको निम्ति, समाजवादी गणतन्त्र स्थापनाको निम्ति जो जो आउँछन् ऊ सबैसँग हामी छलफल गर्न तयार छौँ, हामी छलफल गर्छौँ। तर समाजवादी गणतन्त्रको निम्ति इमान्दारिताका साथ आउनु पर्यो।
जस्तो तपाईँले यति भनिरहँदाखेरि हिजोका दिनमा सँगै रहेकाहरू प्रचण्ड, वैद्य, किरण होइन, अब धर्मेन्द्र बास्तोला, सुदर्शनहरू होइन, आहुतिहरू, विप्लवहरू, फरक फरक पसल, कम्युनिस्ट पसल छ नि, तपाईँ नै हुनुभयो, होइन, तपाईँहरू पनि छुट्टै अभियान चालिरहनु भएको छ। अब यो यति धेरै कम्युनिस्ट पार्टी बनाएको छ, प्रचण्डले भन्नुभएको छ, हिजै मात्र बोल्नु भएको छ उहाँले, अब एकताको सुरुवात भइसक्यो, केही दिनमा गङ्गानारायण श्रेष्ठहरूसँग मेरो एकता हुँदैछ, अन्य विप्लवजीहरूसँग कुरा चलिरहेछ, पहिला पूर्व माओवादीहरूलाई मिलाउँ, त्यो पछाडि माधव कुमार नेपालसँग नि मेरो कुरा चलिरहेछ, उस्तै परे नेकपा एमालेसँग पनि कम्युनिस्ट सहकार्य हुन सक्छ, यो भनिरहनु भएको छ नि प्रचण्डले। अलिकति प्रचण्ड चाहिँ अन्य कम्युनिस्ट नेताभन्दा अलि लोयल हो मान्न सकिन्छ?
यसो हो, हामीले कुनै व्यक्तिलाई त्यो व्यक्तिप्रतिको हाम्रो कुनै आग्रह पूर्वाग्रहको कुरो होइन, मुद्दाको कुरा हो, एजेन्डाको कुरा हो। र अहिले साँच्चै सबै कम्युनिस्टहरूको एकताबद्ध गराउने अभियान हामीले त्यसलाई सार्थकतामा पुर्याउने हो भने समाजवादी गणतन्त्रको मूल मुद्दालाई हामीले अहिले आत्मसात गरौँ र समाजवादी गणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवादी राज्य व्यवस्था निर्माणको निम्ति जाने त्यो मुद्दामा हामी अगाडि बढौँ। यदि साँच्चै इमान्दारिताका साथ अगाडि बढ्ने हो भने, नत्र भने चाहिँ त्यो बगमुसी कुरा बाहेक अरू केही पनि होइन। संसदीय व्यवस्थामा गएको छ, संसदीय दलाल संसदीय राज्य व्यवस्थामा चुर्लुममा डुब्ने अनि चाहिँ सबैलाई एकताबद्ध गरेर लैजान्छु भनेर भन्नु भनेको त्यो बगमुसी कुरा हो, त्यो बाहेक अरू केही पनि होइन। यदि इमान्दारिताका साथ अगाडि बढ्ने हो भने म यहीँबाट अपिल पनि के गर्छु भने सबै कम्युनिस्ट घटकहरूलाई आउनुहोस्, समाजवादी गणतन्त्र स्थापनाको निम्ति अगाडि बढौँ र समाजवादी गणतन्त्र स्थापना गरौँ। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्ने त्यस्तो राज्य व्यवस्था निर्माण गरौँ, सुशासन ल्याउँ, समृद्धि ल्याउँ, मुलुकमा युवा युवतीहरूले आफ्नै देशमा भविष्य देख्ने त्यस्तो वातावरण तयार गरौँ। त्यसको लागि हामी तयार छौँ, हामी प्रतिबद्ध छौँ। हाम्रो कहीँ कसैप्रतिको हाम्रो त्यो आग्रह पूर्वाग्रह हाम्रो छैन, तर ढाँट्न पाइँदैन जनतालाई, घात गर्न पाइँदैन, अपराध गर्न पाइँदैन। संसदीय व्यवस्थामा चुर्लुममा डुब्ने, लम्पसार पर्ने अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ क्रान्तिको कुरा गर्ने या चाहिँ समृद्धिको कुरा गर्ने या चाहिँ तपाईँको सबै चाहिँ विकास निर्माण लगायत समग्र यो मुलुकको भाग्य र भविष्य हामी बनाउँछौँ भन्नु त्यो बेकारको त्यो बकम्बुसी कुरा बाहेक अरू केही पनि हुँदैन। एउटै कुरा हो अब नेपालमा अबको विकल्प समाजवादी गणतन्त्र हो र समाजवादी गणतन्त्रको निम्ति म तपाईँको यही लोकप्रिय टेलिभिजन मार्फत म पुष्पकमल दाहाल प्रचण्ड या चाहिँ तपाईँको नेत्रविक्रम चन्द विप्लव, मोहन वैद्य किरण या चाहिँ धर्मेन्द्र बास्तोला कञ्चन या चाहिँ आहुति लगायत सबै कम्युनिस्टहरू जो जो बाहिर रहेका छन् समाजवादी गणतन्त्रको निम्ति आउनुहोस्। हामी तयार छौँ, तपाईँहरू समाजवादी गणतन्त्रको निम्ति तयार रहनुहोस्। यदि तपाईँहरू इमान्दार र प्रतिबद्ध भएर समाजवादी गणतन्त्रको निम्ति तपाईँहरू तयार भएर आउनुहुन्छ भने हामी सँगै अगाडि बढ्न हामी तयार छौँ। तर तपाईँहरूले नढाँट्नुहोस्, घात नगर्नुहोस्, अपराध नगर्नुहोस् र बाहिर एउटा कुरा भन्ने भित्र अर्को काम गर्ने त्यो काम नगर्नुहोस् र इमान्दार बन्नुहोस्। म यही कुरा सबैलाई म आग्रह गर्दै र अबको विकल्प समाजवादी गणतन्त्र हो। समाजवादी गणतन्त्रले मात्रै मुलुकमा सुशासन समृद्धि सम्भव तुल्याउन सक्छ। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी सम्भव छ। त्यसो हुँदाखेरि म स्वदेश र विदेशमा रहेका सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू, मजदुर, किसान, उत्पीडित, उपेक्षितहरू सबैलाई समाजवादी गणतन्त्र स्थापनाको अभियानमा एकताबद्ध हुँदै, गोलबन्द हुँदै, सङ्गठित हुँदै अगाडि बढ्नको लागि तयार रहन पनि अपिल गर्दै म सधैँ हामी तपाईँहरूको साथमा रहिरहने प्रतिबद्धता पनि चाहिँ व्यक्त गर्दै र समाजवादी गणतन्त्रको लागि तयार रहन म सबैलाई अपिल गर्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष एवं पूर्व माओवादी नेता हरिकृष्ण गजुरेल। उहाँसँग हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको सन्दर्भमा देखिएको विवाद र पछिल्लो पटक फेरि पूर्व माओवादीहरू बीचको एकताको बहस चलिरहँदा उहाँहरूको धारणाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।